आज प्रवेश गर्नुभएका उपेन्द्रजी लगायतका सबै साथीहरू, सबभन्दा पहिले त म प्रवेश गर्नुहुने साथीहरूलाई पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू सबैलाई धेरै धेरै स्वागत छ। यस पार्टीमा रहेर तपाईँहरूको यस कीर्ति फैलियोस्, तपाईँहरूलाई सफलता मिलोस्, धेरै धेरै शुभकामना भन्न चाहन्छु। नेकपा एमाले
कान्ति भैँसही पहिलो शहीद परिवार, यतै आइदिनु, यतै आइदिनु।
एउटा
कान्ति देवी महतो पूर्व उपमेयर,
लगाइदिइहाल्नु।
उहाँ यति पहिरो र यति पानीको बावजुद पनि यहाँसम्म ठ्याक्कै टाइम आइपुग्नुभयो। हाम्रो कान्ति देवी महतोलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। ऐतिहासिक पलमा मलाई लागेको थियो 1-2 मिनटले पनि ढिलो हुन्छ जस्तो भएको थियो र उहाँलाई विशेष धन्यवाद। अर्को बाटो आउनु। भैँसहीमा हाम्रो सामान्यजी पनि बस्नु भएको, उहाँकै गाउँ रहेछ पहिला।
अलि 52 वर्ष भयो भइसक्यो।
हो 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 हो, र भैँसही।
र प्रवेश गर्नुहुने सबै साथीहरूलाई पार्टीमा हार्दिक स्वागत र धेरै धेरै शुभकामना। तपाईँहरू नेकपा एमालेमा रहेर अत्यन्तै सफल हुनुहोस्, तपाईँहरूलाई सफलता मिलोस्, काममा सफलता मिलोस् र तपाईँहरूको नाम यस स्वीकृत सुनाम फैलियोस्, शुभकामना छ। नेकपा एमाले किन प्रवेश गर्नुभयो त उपेन्द्रजीले बताइसक्नु। कहिले कहिले मान्छे अलिकति बाटो बिराउन पनि सक्छ। बाटो बिराउन सघाउनेहरू थुप्रो हुन्छन्, सही बाटो देखाउनेहरू अलिक कमै हुन्छ। नत्र भने गल्लीमा अरू मान्छेभन्दा प्रोफेसर धेरै भेटिनु पर्ने होइन, प्रोफेसर अलिक कम भेटिन्छन्, अरू मान्छे धेरै भेटिन्छन्। त्यो गलत बाटो देखाउने मान्छे गलत बाटो हिँड्न पनि सजिलो छ। मूर्ख हुनलाई, विद्वान नहुनलाई सजिलो छ, नपढ्दा भइहाल्छ। विद्वान हुनलाई गाह्रो छ, धेरै वर्ष पढ्नुपर्छ, मेहनतसँग पढ्नुपर्छ र सधैँ पढिराख्नुपर्छ। त्यसो भएर सही बाटो पहिल्याउनु सानो कुरा होइन। अहिले सही बाटो देखाउनु पनि सजिलो छैन, गाह्रो छ। कहिले कहिले लहैलहीका मान्छे, लहैलहीको पछाडि मान्छे कसरी कुद्छ, यी नयाँ भन्नेहरूका पछाडि मान्छे कुदेको देख्दा करोडौँको ठगी गरेको छ, यो ब्याङ्क त्यो ब्याङ्क, उताको ब्याङ्क उताको ब्याङ्क, चारतिर ठगी गरेको छ। 7वटा अदालतले छोडेर कारवाही गर्न नमिल्ने, थुनेर कारवाही गर्नुपर्ने भन्ने फैसला गरेको छ। गाली हामीलाई गर्छन्, ब्याङ्क ठगी आफू गर्छन्, गाली हामीलाई गर्छन्, त्यस्ताका पछि पनि मान्छे कुदिराखेका छन् भनेपछि कस्तो संसार हो, कस्तो दुनियाँ हो, त्यस्ताका पछि पनि कुदेका छन्। तपाईँहरूले जुन पार्टी छोड्नुभयो, जुन नेता छोड्नुभयो, त्यस्ताका पछि पनि अझै पनि मान्छे छन्। कस्तो अचम्म रहेछ विचार गर्नु, अझै पनि अल्मलिएकै छन् साथीभाइ। अल्मलिनु जति सजिलो केही छैन, सजिलो छ। इज्जत कमाउन गाह्रो छ, इज्जत गुमाउन सजिलो छ। एउटा बदमासी गर्यो भने जिन्दगीभरि बनाएको इज्जत एकैपल्टमा ध्वस्त हुन्छ। इज्जत कमाउन भनेको एउटा गल्ती नगरिकन जिन्दगीभरि राम्रै राम्रो काम गर्नुपर्छ र इज्जत बन्छ।
एउटा गल्ती गर्यो भने गयो, बाँच्न कठिन छ। आगोबाट पनि बाँच्नुपर्छ, पानीबाट पनि बाँच्नुपर्छ, जल्नबाट बाँच्नुपर्छ, डुब्नबाट बाँच्नुपर्छ, लड्नबाट बाँच्नुपर्छ, ठोकिनबाट बाँच्नुपर्छ। कति गाह्रो छ। सधैँ बाँच्नुपर्छ, एक एकछिन बाँच्नुपर्छ, हरेक श्वास बाँच्नुपर्छ। मरेपछि एकैपल्टमा सिद्धियो, फेरि कुनै झमेलै परेन। त्यसो भएर निराश भएका कोही कोही मान्छेहरू आत्महत्या गर्ने त्यही भएर निराश भएपछि। हामी निराश होइन, आशालाई हिलाउनु खोज्छौँ। हामी जीवन खोज्छौँ, हामी विकास खोज्छौँ, हामी शान्ति खोज्छौँ, मानवता खोज्छौँ र देशको विकास, जनताको समृद्धि खोज्छौँ, सुख खोज्छौँ। सबै सुखी हौँ भन्ने चाहन्छौँ। सबैले त्यही चाहने भएको भए त मान्छेको जाति सुखी भइहाल्थ्यो। तर कोही कोही मान्छेको दुःख हेर्न चाहने, सुख देख्नै नचाहने, सुन्नै नसक्ने त्यस्ता खालका तिनका मनमा जहिले पनि अपराध खेलिराखेका हुन्छ। अपराध खेल्नेहरूका पन्जाबाट तपाईँहरू मुक्त हुनुभएको छ। सधैँ अपराध सोचिरहने त्यस्ताका पन्जाबाट तपाईँहरू मुक्त हुनुभयो। तपाईँहरूको यो ठुलो मुक्ति हो। यो चङ्गुलबाट, यो पन्जाबाट, यो भुलभुलैयाबाट जसरी तपाईँहरू मुक्त हुनुभएको छ र आज नेकपा एमालेमा सङ्गठित हुनुभएको छ, फेरि म धेरै धेरै बधाई भन्न चाहन्छु। तपाईँहरूले ठुलो मुक्ति प्राप्त गर्नुभएको छ, स्वतन्त्र मान्छे अनुभव गर्नुहोस्, हात फैलाएर सास फेर्नुहोस्। नेकपा एमालेमा सजिलो छ। यसले यति आग्रह गर्छ, गल्ती नगर्नुहोस्, बदमासी नगर्नुहोस्, नराम्रो काम नगर्नुहोस्, अगतिलो नहुनुहोस्, गतिलो हुनुहोस्, यति त भन्छ यसले। यसले बदमासी गर्न सिकाउँदैन, बदमासी गर्न लगाउँदैन, बदमासीका लागि प्रयोग गर्दैन र राम्रा कामका लागि मात्रै प्रयोग गर्छ। हामी देश बनाउने अभियानमा छौँ, त्यस अभियानमा जुटेका छौँ। अब आजबाट यस अभियानमा फेरि तपाईँहरू साथै जुट्नुभएको छ। हामी एउटा परिवार भएका छौँ। एउटा परिवारको हिसाबले हामी नेकपा एमाले परिवारको हिसाबले राष्ट्र निर्माणको यस महाअभियानमा जुट्छौँ, अगाडि बढ्छौँ। अहिले पार्टीभित्र अलिअलि के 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 तपाईँहरूले पनि सुनिराख्नु भएको होला, कहाँ कसको सदस्यता खाइदियो, कसको खोसिदियो च्यासलले भन्ने। च्यासल भनेको एउटा ठाउँको नाउँ हो। यो च्यासलले कसैको केही खोस्दैन, कसैको सदस्यता खोसेको पनि छैन, खोस्नुपर्ने आवश्यकता पनि छैन। र पूर्व राष्ट्रपतिजीको सम्बन्धमा तपाईँहरूलाई पनि भ्रम नपरोस्, उहाँको सदस्यता पार्टीले खोसेको होइन। राष्ट्रपति हुने बेलामा उहाँले परित्याग गर्नुभएको हो। परित्याग गरेरै राष्ट्रपति हुन जानुपर्छ। उहाँले सदस्यता छोडेर राष्ट्रपति हुन जानुभएको, फर्किएर आएपछि उहाँले अब त्यहाँ सदस्यताको रसिद काट्ने ठाउँमा कर्मचारी झुक्याएर रसिद लिएर त हुँदैन नि त। त्यत्रो राष्ट्रपति भएको मान्छे होला, कर्मचारीले त रसिद काटिदिन्छ नि त। त्यसरी लिने होइन। राष्ट्रपतिले उहाँले छोडेको सदस्यता तपाईँहरू सबैलाई थाहा छ, छोडेको सदस्यता नवीकरण हुँदैन, भइरहेको सदस्यता मात्रै नवीकरण हुन्छ। कसैको सदस्यता छैन भने नवीकरण हुन्छ र? चुडियो भने तपाईँले टाक लगाउन सक्नुहुन्छ, लाउँदै नलाएको लगाउने भन्ने कुरा, त्यसमा फेरि लाउने भन्ने कुरा, फाट्यो च्यातियो भने उद्रियो भने तपाईँले सिलाउने भन्ने कुरा, उद्रिएको टाल्ने भन्ने कुरा हुन्छ। उद्रिएकै छैन, तपाईँसँग कपडै छैन भने कहाँबाट टाल्ने भन्ने कुरा हुन्छ। तपाईँसँग सदस्यता नै छैन भने नवीकरण कहाँबाट गर्नुहुन्छ? नभएको सदस्यता, उहाँको सदस्यता थिएन। उहाँले 72 साल कार्तिक 12 कि 13 गते परित्याग गर्नुभएको हो, सदस्यता छोड्नु भएको हो र त्यस यता उहाँको पार्टी सदस्यता छैन। यति बेला भन्नुहुन्छ लग्न नि मेरो सदस्यता कठैभरि मेरो सदस्यता, अनि यत्रो वर्ष त मेरो सदस्यता कठैभरि भन्नुभएको थिएन।
राष्ट्रपति हुन नजानु पर्थ्यो नि त, मेरो सदस्यता प्यारो सदस्यता, म त्यसैमा बस्छु, म जान्न राष्ट्रपतिमा भन्नु पर्थ्यो नि। त्यस बेला चाहिँ छोडेर जानुभयो राष्ट्रपति हुन, अनि आएपछि सदस्यता छैन, नभएको सदस्यता नवीकरण हुँदैन। नवीकरण पार्टी सदस्यतालाई निरन्तरता दिने हो भने उहाँले पार्टीमा कुरा गर्नुपर्थ्यो, निवेदन गर्नुपर्थ्यो। उहाँले पार्टीमा कुरा गर्नुभएको छैन, पार्टीले निर्णय गरेको छैन र नयाँ सदस्यता उहाँले प्रक्रियामा पनि हाल्नुभएको छैन, पार्टीमा केही बताउनु भएको छैन। उहाँले कार्यालयमा आएर दर्ता चलानी फाँटबाट चाहिँ सदस्यता नवीकरण गरे भनेर शुल्क तिर्दैमा सबैले सदस्यता पाउँछ, नवीकरण हुन्छ सबैको सदस्यता। त्यसकारण यो भ्रममा साथीहरू कोही नपर्नु होला। पार्टीले खोसेको भन्ने कुरा पार्टीले किन खोज्छ, सदस्यता भइराखे थिएन, त्यसकारण खोज्नै परेको होइन, थिएन त्यसकारण छैन। उहाँले सदस्यताका लागि आवेदन गर्नुभएको पनि छैन, नवीकरणका लागि पार्टीमा केही दिनुभएको पनि छैन, निवेदन सिवेदन केही आएको छैन। हामीसँग पनि पार्टी सदस्यता कमिटीमा केही गरी पाऊँ भन्नुभएको पनि छैन। बाहिर बाहिर बजारमा टेलिभिजनले दिने त होइन होला सदस्यता, उहाँ टेलिभिजनमा गएर चाहिँ भनिराख्नु भएको छ। एउटा कति मात्रै हो भने पार्टीले राष्ट्रपतिसम्म बनायो, दुई दुईपल्ट राष्ट्रपति बनायो, त्यस्तो व्यक्ति फर्किएर पार्टीमा समस्या खडा गर्नुहुन्छ भन्ने कुरा पार्टीले कल्पना पनि गरेको थिएन। पार्टीमा उहाँले आएर समस्या खडा गर्नुहुन्छ भन्ने कल्पना पनि गरेका थिएन। तर उहाँ आएर पार्टीमा सहयोग पुग्नुपर्ने, पार्टीको एकतामा उहाँले बल पुर्याउनु पर्ने, पार्टीका सधैँ असन्तुष्ट, पार्टीको पक्षमा नबोल्ने र पार्टीका विभिन्न जनसङ्गठनका चुनाव हारेका मान्छेहरू, असन्तुष्ट भएका मान्छे तिनलाई भेला गरेर अनि एउटा असन्तुष्टहरूको जमात खडा गरेर कुदिराख्नु भएको छ। जननेता मदन भण्डारीका अर्को वर्ष आउने जन्मदिन मनाउन अहिलेदेखि पार्टी कार्यालय कि कार्यालय खोल्नुपर्छ। अर्को वर्ष आउने असार 14 गतेको जन्मदिन मनाउनका लागि अहिलेदेखि पार्टी कार्यालय खोलेर पार्टीका विरुद्धमा क्रियाशील हुने, भित्रभित्र क्रियाशील हुने र असन्तुष्ट रहेका त्यस्ता तत्त्वहरूलाई भेला गरेर अनि जन्मदिन मनाउने भन्न पर्छ। अहिलेदेखि पार्टी कार्यालय खोल्न पर्छ। त्यसकारण यो उहाँको तरिका ठिक नभएको हो। एकाध यस्ता कुराहरू हुन्छन्, यत्रो आन्दोलनमा हुन्छ। हामीले पार्टी एकीकरण गऱ्यौँ, झन्डै दुई तिहाईको पार्टी भयो, त्यसपछि एक थरी फुटे, अर्को थरी फुटे। प्रभु शाहले यहाँबाट सिँगै मधेस प्रदेशको सम्पूर्ण उम्मेदवारको टिकट लिएर जान खोज्नुभयो, उम्मेदवारी पत्र लिएर जान खोज्नुभयो। धेरै साथीहरूले सजग गराए, नदिनुहोस् है, उसको षड्यन्त्र बेग्लै छ, कुरा सुनिएको छ, उनले चाहिँ त्यो सबै राखेर भोलिपल्ट ग्याप गरिदिनेवाला छन्, हुँदैछ, पुर्याउँदैछु, हुँदैछ हुँदैछ भनेर खाली गरिदिन्छन् है भनेपछि सबै ठाउँको दिइएन। अझ महासचिव कमरेडले त पत्याएर झन्डै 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 दिइसक्यो, तर अरू साथीहरूले को कोले चाहिँ नि सबैको त नदिउँ भनेर अनि रौतहटको दिएर पठाइयो। रौतहटको उनले च्याप्प समातेर राखे। म त्यो दिन उनसँग 4:45 बजेसम्म पनि फोनमा छु भाइ, म दर्ता गराउँदैछु कामरेड, गराउँदैछु कामरेड भनेको भन्दैछन् मलाई, म झापामा भनेको भन्दैछन्। तपाईँले 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर सबैको समातेर किन बस्नुभएको छ, किन दिनु? 4:45 बजे भन्दा पनि गर्दैछु कामरेड, सबैको म हात हातमा पुर्याउँदैछु, पुर्याएको छ, उपेन्द्रजीलाई दिएको छु, उपेन्द्रजीले सबलाई दिँदै हुनुहुन्छ, सबले पुर्याउनु भएको छ भनेर अनि के छ अवस्था भन्दा यस्तो होइन। त्योभन्दा अगाडि अर्को विकल्प पनि दिउँसोबाट दिउँसो 3 बजेपछि चाहिँ अब भएन भनेर यहाँबाट हामीले अर्को टिकट चाहिँ पठाइसकेका थियौँ र हामीलाई घरमा ल्याउनु।
नेकपा एमालेलाई उम्मेदवारैबाट खलास गरिदिने, मधेस प्रदेशमा एमालेको उम्मेदवारी नै नहोस् भन्ने योजनाका साथ षड्यन्त्र गरेका थिए। राजनीति षड्यन्त्र होइन, राजनीतिलाई षड्यन्त्र ठान्ने यस्ता अपराधिक मनोवृत्तिका मान्छेहरू राजनीति के गर्छ? राजनीति विचारको कुरा हो। एमाले जस्तो पार्टीलाई उम्मेदवारी नै खाली गराइदिने षड्यन्त्र राजनीति हुन्छ र? तर उनको त्यो षड्यन्त्र त्यस्ता अपराध र उनको दिमागमा देश र जनताको सेवा होइन, अपराधका कुराहरू छन्। के के अपराध उनले गरेका छन् त्यो म भनिरहनु पर्दैन, तपाईँहरूलाई थाहा छ। र तिनी एउटा चाहिँ अपराधी मान्छे हुन् र एमालेका विरुद्ध उनले सामान्य एमाले छोड्दा हुन्थ्यो, तर छोडेको छैन, छोड्दिनँ भनेर उम्मेदवारी लिएर जाने, खल्तीमा राख्ने, प्रदेशभरिको उम्मेदवार लडाइँ गरेका थिए। मलाई विश्वास गर्नुहोस्, मलाई प्रदेशभरिको उम्मेदवारी दिनुहोस् भनेर लडाइँ गरेका थिए उम्मेदवारी लिनका लागि, तर दिनु हुँदैन भनेर अरू साथीहरूले प्रदेशभरिको चाहिँ रोकियो। रौतहटभरिको भोलिपल्ट लास्ट आवरमा हामीले उम्मेदवारी पुर्यायौँ। त्यही पनि 3 नम्बर क्षेत्रमा अझ हामीलाई धेरै असजिलो, धेरै अप्ठ्यारो भयो, किनभने उनी आफैले पनि अन्तबाट स्वतन्त्रबाट आउँछन्, अनेक कुरा गर्छन् भन्ने त्यो साथीहरूले कल्पना गरेका, अन्तमा जेसुकै गरे त्यहीँ उनले आफूले पनि आफूले सोचे। त्यसकारण उनको योजना, उनको तरिका भने हाडलुट लाटलुट गर्ने तरिका। अब तपाईँहरूले चिन्नुभयो, अलिक अगाडिदेखि चिन्नुभयो, हो कि होइन, हो कि होइन जस्तो हुँदै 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 बल्ल एउटा घरमा तपाईँहरू एउटा चङ्गुलबाट मुक्त हुनुभएको छ तपाईँहरू धेरै राम्रो भयो। यो चङ्गुल मलाई नेकपा एमाले पवित्र मन, पवित्र भावनाका साथ पवित्र विचार लिएर देश र जनताको हितको निम्ति काम गर्ने र व्यवहारबाट देखाइएको हो। नेकपा एमाले छोटो समयमा पनि मौका पाउने बित्तिकै कसरी काम गर्छ भन्ने कुन तदारुकताका साथ काम गर्छ। त्यसर्थ म साथीहरू सबैलाई पार्टीमा प्रवेश गर्नुभएकोमा पुनः प्रवेश गर्नुभएकोमा केही नयाँ साथीहरू आउनुभएको, प्रायः पुरानै साथीहरू हुनुहुन्छ, सबैलाई फेरि पनि सिँगै पार्टीको तर्फबाट स्वागत गर्न चाहन्छु। सबैलाई फेरि पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईँहरूसँग कुनै प्रकारको भेदभावपूर्ण व्यवहार हुँदैन। तपाईँहरूले अलिकति बाटो बिराउनु भएकै हो, तपाईँहरूले आफैले त्यसलाई महसुस गरेर फर्किनु भएको छ र उहाँहरूलाई विश्वास दिलाउने, फेरि फर्काउने काममा जो साथीहरू लाग्नुभएको छ, फेरि पार्टीमा ल्याउने कुरामा मद्दत जसले गर्नुभएको छ, त्यो साथीहरूलाई पनि धन्यवाद गर्न चाहन्छु। र मुख्य कुरा त तपाईँहरूको निर्णयले मुख्य त्यसर्थ तपाईँहरूलाई बधाई भन्न चाहन्छु। ठिक पार्टीमा फेरि फर्किनु भएको छ, ठिक बाटो फेरि समात्नु भएको छ। अब हाम्रो यात्रा सँगसँगै हुनेछ। रौतहट भनेपछि म कमसेकम 52 वर्ष अगाडि त्यता हिँडेको महिनौ बसेको छु, यिनीहरू बसेको छु, भैँसाई बसेको छु। म त्यहाँ कुलदीप महतोजीकोमा बस्थेँ, अनि लालबहादुर चौधरीको घरतिर त्यहाँ पनि बस्थेँ। अनि मुस्लिम साथीहरू त्यहाँ पनि बस्थेँ।
थोरै थिए तर साथीभाइ अनि डुमरवानातिर यताउता त्यहाँ विद्यार्थी भाइ बहिनीहरू खानाहरू
बोल्दैन बाइकमा कडाइ छ, ठिक छ।
मजा आउँथ्यो। विद्यार्थीहरूले कति कुराहरू मसँग सिक्न पनि खोज्थे र सिकाउँथे पनि, खेल्न सिकाउँथे कति अनेक प्रकारका खेलहरू, उनीहरूलाई विद्यालयमा काम लाग्ने खेलहरू, लङ जम्प कसरी गर्ने, बढी टाढासम्म कसरी जम्प गर्ने, हाई जम्प कसरी गर्ने, त्यो पनि मैले सिकाउँथेँ। अरू खेलहरू कसरी खेल्ने, सबलका तरिकाहरू मैले सिकाउँथेँ। त्यो गर्ने सिकाउँथेँ। जे होस् भूमिगत भनेर म त्यो घरभित्रै बस्ने खालको भूमिगत होइन मेरो। अर्कै अर्कै नाम बताएर अर्कै अर्कै ठाउँ बताएर, तर मान्छे चाहिँ झन्डै झन्डै खुला खुला बस्ने, तर कहाँनिर बस्छ कसका घरमा बस्छ भन्ने थाहा नदिने। एक ठाउँ बस्छ भने अर्कोतिर जस्तो बस्ने, फरक फरक साथीहरू गाउँमा बस्ने। म सम्झिन्छु इनरबारी सबभन्दा बढी लामो समय इनरबारी बसेको र घरमा पछि पिपरियातिर पनि बसेको, विभिन्न ठाउँमा बसेँ, गौरमा बसेँ, गौरभन्दा माथिपट्टिको गाउँ गरुडामा बसेँ, अरू नजिकैको गाउँहरू। कति कति दिनसम्म त त्यहाँ एकजना बाबाजी हुनुहुन्थ्यो गौर बजारकै खोलापिछोरमा एकजना बाबा हुनुहुन्थ्यो, त्यो बाबाको मन्दिरमा त्यहीँ पनि बसेँ। राति राति बिहानै कहिले कहिले नजाइहाल्यो साथी भनेर पिपरियातिर जान्थेँ। रौतहटका राम्रा मिठा संस्कारहरू छन्, धेरै साथीभाइहरू छन्, तपाईँहरू रौतहटकै साथीहरूसँग भेटघाट गर्छु। पछि फेरि कुनै समय म इनरबारी आउँला, पिपरिया आउँला, घोसाई आउँला, हिमालयतिर पनि गएँ, घुम्ला भन्ने छ। त्यो प्रधानमन्त्री छोडौँ अनि त्यसपछि अहिले अलि बढ्तै व्यस्तता छ। प्रधानमन्त्री अब त धेरै लगभग छैन, 10 महिनादेखि छोडिहाल्यो, अनि त्यसपछि आउने साथीहरूसित धन्यवाद छ सबै साथीहरूलाई।